सबैभन्दा पहिला यसको डिजाइनर भनेको को हो भन्दाखेरि रामेश्वर थापा, अन्नपूर्ण पोस्टका सञ्चालक, दीपक मल्होत्रा यातायातका बालवाला महानिर्देशक, त्यस पछाडि IT engineer छन्। सरकारी संयन्त्रभन्दा बाहिर एउटा गिरोह राखेको छ IT consultants भनेर, एउटा लाइसेन्सको 50,000देखि 1.5 लाखसम्म लिने, ह्याक गराएर काम गर्न नदिएर आज 25देखि 30 लाख जनताले लाइसेन्स पाएका छैनन्। पर्चीमा लेखेका अक्षर मेटिसके मान्छेले लाइसेन्स पाएन। दीपक मल्होत्रा कसको पार्टनर तपाईँहरूले बुझिहाल्नु हो, अहिलेका सम्माननीय प्रधानमन्त्रीका पार्टनर। अब हाम्रा लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र पनि यी तस्करहरूले कब्जा गर्दैछन्। भनेपछि तपाईँ हामी अब सुरक्षित हुन्छौँ कि हुँदैनौँ? यी सेवा त्यसमा को को पार्टनर छ थाहा छ? विष्णु रिमालको छोरा पार्टनर, ईश्वर पोखरेलको छोरा पार्टनर, कान्तिपुरको कैलाश सिरोया पार्टनर, अजगर अली पार्टनर। भनेपछि अजगर अलीको केपी ओलीको खास मान्छे भनेको अजगर अली। म त प्रधानमन्त्री भन्दा पनि भन्दैन, केपी ओली सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे रहेछन् कि कम्युनिस्ट रहेछन् कि मारवाडीका पार्टनर रहेछन्, तस्करहरूका पार्टनर रहेछन्। यातायातका कर्मचारी सबै तनावमा छन्। 10 घन्टासम्म ह्याक भयो। उता लाइसेन्स नदिने, यता ट्राफिक पैसा उठाउने। एक सालमा हामीले राजस्व 5 अरब उठायौँ भन्छ बिजनेस गरे जस्तो। कसको पैसा? विचार गलत र लक्ष्य गलत भएपछि प्रचण्डका प्राप्त भएका चिज पनि गुमे। मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब यीभन्दा डरलाग्दा फाइल आउँदैछन् नि मसँग। मेन डिजाइनर भनेको रामेश्वर थापा, दीपक मल्होत्रा। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। पुरानो व्यवस्थामा हामी फर्क्यौँ, हामीलाई पुरानै नेपाल चाहियो। 25 लाखदेखि 30 लाख नेपालीहरूको, युवाहरूको जो ड्राइभिङ लाइसेन्स छ नि, त्यो सम्बन्धी कुरा लिएर म यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिला यसको डिजाइनर भनेको को हो भन्दाखेरि रामेश्वर थापा, अन्नपूर्ण पोस्टका सञ्चालक, दीपक मल्होत्रा यातायातका बालवाला महानिर्देशक, त्यो मुखमा दुबियाएका मान्छे। त्यस पछाडि IT engineer छन्। सरकारी संयन्त्रभन्दा बाहिर एउटा गिरोह राखेको छ IT consultants भनेर। यसको काम के हो भन्दाखेरि राति सफ्टवेयरलाई ह्याक गर्ने, अनि त्यहाँबाट कहिले झापाबाट लाइसेन्स दिने, कहिले पोखराबाट लाइसेन्स दिने। राति है एउटा लाइसेन्सको 50,000देखि 1.5 लाखसम्म लिने। मद्रासको IT कम्पनीले काम गरिरहेको थियो, यहाँ सफ्टवेयर कम्पनी त्यहाँको थियो। त्यसलाई अहिले काम गर्न सकेन भनेर यो काम गराएर, ह्याक गराएर काम गर्न नदिएर आज 25देखि 30 लाख जनताले लाइसेन्स पाएका छैनन्। मान्छेहरू लाइनमा उभिएर चाहिँ पैसा तिरेका छन्, पर्ची तिरेका छन्, त्यो सबै यहाँ आउँछ। पर्चीमा लेखेका अक्षर मेटिसके मान्छेले लाइसेन्स पाएन। र यसको मेन डिजाइनर भनेको को हो भन्दाखेरि तपाईँको माथिदेखि आउँछ। अब रामेश्वर थापा कसले सरकार बनायो यसपालि? रामेश्वर थापाको घरमा बसेर डिजाइन भएको। दीपक मल्होत्रा कसको पार्टनर तपाईँहरूले बुझिहाल्नु हो, अहिलेका सम्माननीय प्रधानमन्त्रीका पार्टनर। र यो कम्पनीलाई निकालेर अब रामेश्वर थापा र दीपक मल्होत्राको कम्पनी, IT company, यो पनि यहाँ आउँदैछ है, त्यहाँ पस्न खोज्दैछ। के गर्न खोजिरहेछ भन्दाखेरि हेर्नुहोस्, ललिता निवास बाल मन्दिरदेखि लिएर भएका जग्गा जमिन त कब्जा गरे गरे ब्याङ्कको थ्रु, लघुवित्त सहकारीका थ्रु माफियाहरूले हाम्रा घर जग्गा जमिन त कब्जा गरे। अब हाम्रा लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र पनि यी तस्करहरूले कब्जा गर्दैछन्। यो नितान्त सरकारको हुनुपर्थ्यो। संसारमा सरकारको हुन्छ यस्तो कुराहरू। भनेपछि तपाईँ हामी अब सुरक्षित हुन्छौँ कि हुँदैनौँ? अजगर अली भन्ने मान्छे IT प्रमुख केपी ओलीको, उहाँहरूले अहिले के भनेको छ भने फोन पे, कुनै के पे, ब्याङ्क पे, सबै ई सेवा, त्यसमा को को पार्टनर छ थाहा छ? विष्णु रिमालको छोरा पार्टनर, ईश्वर पोखरेलको छोरा पार्टनर, कान्तिपुरको कैलाश सिरोया पार्टनर, अजगर अली पार्टनर। भनेपछि अजगर अलीको केपी ओलीको खास मान्छे भनेको अजगर अली। केपी ओली भनेको मान्छे नीतिगत रूपमा कस्ता रहेछन्? म त प्रधानमन्त्री भन्दा पनि भन्दैन, हिजो बल्ल नेपाली नागरिकहरूको चेतनामा वृद्धि भएछ क्या। पुल बन्दैमा, बाटो बन्दैमा विकास हुँदैन, पहिला चेतनाको विकास हुनुपर्छ। जबसम्म हामीले यो देशबाट यी तस्करहरूलाई लखेट्न सक्दैनौँ तबसम्म हामी बाँच्न सक्दैन। अब हामी हाम्रा घर जग्गा जमिन सबै लिएर प्रधानमन्त्री जस्तो मान्छेले संसदमा गएर के बोले? कुलमान घिसिङले फर्जी बिल they भनेर बोले कि बोलेन? बोले कि बोलेन? केपी ओली सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे रहेछन् कि कम्युनिस्ट रहेछन् कि मारवाडीका पार्टनर रहेछन्, तस्करहरूका पार्टनर रहेछन्। सरकार ढाल्ने, प्रचण्डलाई ढाल्ने र आर्जु देउपा र केपी ओलीको कनेक्सनमा सरकार बनाउने काम भयो। के काम भयो भन्दाखेरि यही कुरा गर्नको लागि हो क्या, बुझ्नुभयो तपाईँहरूले? यही कुरा गर्नको लागि हो। यातायातका कर्मचारी सबै तनावमा छन्। कस्तो भने एक दिन त 10 घन्टासम्म ह्याक भएको होइन त्यो, 10 घन्टासम्म ह्याक भयो। उता लाइसेन्स नदिने, यता ट्राफिक पैसा उठाउने। हेर्नुहोस् त, अनि पुलिस के भन्छ थाहा छ? एक सालमा हामीले राजस्व 5 अरब उठायौँ भन्छ बिजनेस गरे जस्तो। कसको पैसा? कति दुःख दिएर मान्छेलाई यो यातना बनाएको छ नेपालीहरू र नेपालीहरूलाई, नेपालमा बस्ने नेपालीहरूलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई मङ्सिर 7 मा हामीले घोषणा गरेको यो जनविद्रोहमा साथ दिनुहोस् र यिनीहरूलाई हामी लखेटौँ।
अहिले मैले भर्खर मात्रै मैले सुन्दै थिएँ, मैले अस्ति लडाइँ लड्नको लागि 1 अरब रुपियाँ छुट्याएको छु भनेर भन्दाखेरि केपी ओली के भन्दै थियो भने अख्तियारमा हाल्छु, अख्तियार अनि सम्पत्ति शुद्धिकरण अनि सिआइबी सबैलाई एक्टिभ गराएको छ अरे। म उहाँलाई के भन्छु भने मैले भ्रष्ट गरेको पैसा होइन, मैले कमाएको पैसा हो, खोज, राजस्व खोज, अख्तियार खोज, सम्पत्ति शुद्धिकरण खोज, सबै खोज। म केपी ओलीलाई के भन्छु भने तपाईँको जस्तो भ्रष्ट गरेर जोडेको सम्पत्ति होइन मेरो। मैले भनेको छु मलाई नचलाउँदा हुन्छ। लडाइँ लड्ने बेलामा नि हिजो जनयुद्ध पनि हामीले हाँकेको हो नि त। त्यतिखेर विचार सही र लक्ष्य सही थियो, नभएका चिजहरू प्राप्त भएका थिए। विचार गलत र लक्ष्य गलत भएपछि प्रचण्डका प्राप्त भएका चिज पनि गुमे। यो माओले भनेको, मैले भनेको कुरा होइन। भनेपछि मेरो पनि विचार सही र लक्ष्य सही छ कि पैसा आउँछ, धेरै ठाउँबाट पैसा आउँछ, पैसा जुट्दैछ। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब मलाई खेद्नु पर्दैन, तपाईँले जोगिने दिन आउँदैछन्। अब कसरी जोगिनुहुन्छ? यिनै बलात्कारीहरूलाई लिएर जोगिनुहुन्छ कि तस्करहरूलाई लिएर जोगिनुहुन्छ कि? यीभन्दा डरलाग्दा फाइल आउँदैछन् नि मसँग, यीभन्दा डरलाग्दा फाइल। महाकालीको फाइल खोल्न बाँकी छ, अरू अरू ठाउँमा छ नि लगानी गरेका फाइलहरू खोल्न बाँकी छ, म खोल्छु। भौतिक यहाँ सुन्नुहोस् है, फेरि फाइल उहीँबाट आएको छ, उहीँ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग टिप्पणी फाइलमा आएको छ। मेन डिजाइनर भनेको रामेश्वर थापा, दीपक मल्होत्रा, यी दुईजनै केपी अहिलेका सम्माननीय प्रधानमन्त्रीका बहालवाला पार्टनर हुन् नि, फेरि जहिले पनि पार्टनर हुन्छ। पार्टीको पैसा के छ तपाईँलाई थाहा छ? यिनीहरूसँगै छ। र यिनीहरूले के पनि गरेका छन् भने अहिले विदेशमा पनि लगानी गरेर यो देशमा राज गर्ने, विदेशमा अनि चुनावको बेलामा त्यो लगानी गरेको पैसाबाट ल्याउने, नाफा ल्याउने र यहाँ जनतालाई मासु भातमा किनेर भोट हालेर जहिले राजनीतिक गर्ने यिनीहरूको सोच छ। त्यो सोचको हामीले अन्त्य गर्नुपर्छ। यो यातायात विभागकै फाइल आएको छ, एक एक पोइन्ट पोइन्ट छ। यो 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 आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? शेरबहादुर देउपा र केपी ओलीकोमा हुन्छ। त्यो नभइकन एउटा प्रधानमन्त्री देशको नेता नबिकिकन नि देशमा यस्तो काम हुन्छ? यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन् र लकेट्नुपर्छ। मङ्सिर 7 भन्दा उता राख्नु हुँदैन। मङ्सिर 7 को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ, हामीलाई पुरानै नेपाल चाहियो। लिएर लगेर खाडीमा भेडा हान्ने बनाइहाले, बालुवा चाल्ने बनाइहाले। ए नेपालीले यो गर्छन्, नेपालीले त्यो गर्छन्, नेपाली पनि पाइलट छन्, नेपाली पनि इन्जिनियर छन्, नेपाली पनि डक्टर छन्, नेपालीहरूले पनि IT सेक्टरमा काम गरेको छन्, नेपालीहरू मारवाडीका घरमा सलोट हान्ने मात्रै छैनन्, भाँडा माझ्ने मात्रै छैनन् भनेर भन्दाखेरि मेरो अस्ति ट्रोल बनाए होइन आइफोनको, तर आइफोनको सत्य त हो रहेछ नि त, त्यो भाइ सन्तोष साई भन्ने त हो रहेछ नि त होइन। अब मैले के भन्नु, मैले बोलेको कुरा जम्मै सत्य छन्। अब यो कुरा मैले फाइलै देखाइदिएको छ। अब हेर्नुहोस्, हिजो जनयुद्ध लड्दाखेरि प्रचण्डहरूले हतियार युज गरे, बन्दुक युज गरे। हामीलाई कसैलाई मार्नु छैन, हतियार युज गर्नु छैन। तपाईँहरू नै हतियार हो, तपाईँहरू हतियार हो नि त। आज त सोसियल मिडिया हतियार भएको छ। र यो तपाईँहरूले पेजमा सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, के गरेर हुन्छ, यो घर घरमा पुर्याएर मङ्सिर 7 गते यी अघि देखाएका तस्करहरूलाई हामीले लखेटेनौँ भने हामीलाई यिनीहरूले सक्छन्। जीवनभर हामीले यिनीहरूको बदुवा मजदुर हुनुपर्छ, दास हुनुपर्छ। त्यो बाटामा अहिले साथीहरू जो उफ्रिरहेका छन् ती साथीहरूलाई पनि म यहीँ आउन आग्रह गर्दै मङ्सिर 7लाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। ल अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्।